हेलो, तपाईँहरूलाई फेरि पनि स्वागत छ ह्यान्डसम केटोको तर्फबाट। तपाईँहरू सन्चै भएर आरामै भएर उठिसक्नुभयो होला। हामी पनि उठिसक्यौँ, नास्ता खाइसक्यौँ। अनि बित्तिकै मेरो फेरि एकजना साथी आउनुभयो मलाई खोज्दै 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 खोज्दै, लौ न भिडियो बनाऊँ न भनेर आउनुभयो। हाम्रो अब यो तपाईँहरूलाई भनेकै थिएँ मैले, मेरो काम छ। काम के छ भन्दा घुङ्ग्रू खोर बनाउने। अब हामी नास्ता खाइसक्यौँ। यता हेर त, उनले पनि अब खाइसकेका छन्। अब हाम्रो जिन्दगी सुरु हुँदैछ। अनि यिनी आइहाल्छन् फेरि बिहानै ह्यान्डसम केटो गर्दै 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 क्रिम रोल आइसकेका छन्। अब हामी जाँदैछौँ काम गर्न। साथीहरू, आज म तपाईँहरूलाई अपडेट गराउँछु। के गराउँछु भनेपछि खोर कसरी गराउने भन्नेमा हिजो पुगेको थिएँ। हिजो मैले माटो बराबर गराएको थिएँ। अब हाम्रो त्यहाँ नाप्ने कार्यक्रम हुन्छ। अहिले नापजोक गरेर त्यसपछि अहिले सोलिङ गर्ने कार्यक्रम हुन्छ। त्यही भएर यदि तपाईँ पनि खोर बनाउन चाहनुहुन्छ भने ब्लग लिन आउनु होला। ब्लग यहाँबाट लग्ने बनाउने। अहिले हामी गयौँ साथीहरू। अब उतै अहिले हामीले अब दुईवटा बुङ्गुरु खोर बनाउने भन्ने योजना भइसक्यो। अब चाहिँ अब सबैभन्दा सुरुमा हामीले हिजो माटो बराबर गराएको थियौँ साथीहरू। अब के गर्ने, काम यस्तै छ। काम गर्दै आफ्नै काम आफै इन्जोय गर्नु पर्दो रहेछ। ट्याक्क बोलिहाल्ने, यसरी हेर्ने हो, त्यहाँ दुईवटा तिनवटा आँखा छन् नि त्यहाँ यसरी हेर्ने, अनि ट्याक्क बोलिहाल्नु पर्दो रहेछ। गरेर फेलेलेले फेलेलेले गरेर बोलिहाल्नु पर्दो रहेछ। अनि त्यसपछि अब चाहिँ फेरि खसी लडेर हैरान गर्छन्, माड हानिदिन्छु। अनि अब चाहिँ हाम्रो यसरी मिलाउने कार्यक्रम सुरु भइसक्यो। अब तपाईँहरू देख्न सक्नुहुन्छ मजाले अब यो ढुङ्गा हाम्रो मिलाउने कार्यक्रम हुँदैछ। यता ट्याक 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 यो राख्ने कार्यक्रम हुँदैछ हाम्रो। सबैभन्दा सुरुमा चाहिँ हामी यसरी ढुङ्गा टक्क मिलाउँछौँ पुरै। अब फेलेलेले फेलेलेले गरेर ढुङ्गा मिलाउँछौँ साथीहरू। यो ढुङ्गा मिलाइसकेपछि अहिले म तपाईँलाई ढलान गर्ने बेला देखाउँछु ल। अहिलेलाई यस्तो हुन्छ, हेरेको हेरै गर्नुभयो भने फेरि ढुङ्गा तपाईँहरूले मैले नगराउँला, तपाईँहरूले ढुङ्गा गनिदिनु होला। फेरि यो टक्क मिलाउँछौँ। अहिले मिलाएर योभन्दा अगाडिको प्रोसेसमा जाने बेला तपाईँलाई देखाउँछु ल मैले के गरेँ भनेर। आज दिनभरिमा हाम्रो योजना भनेको चाहिँ यो सोलिङ गरेर पानी हालेर अलिअलि हानेर त्यसपछि उ गर्नु छ, ग्राभेलहरू ल्याएर ढलान हान्ने अनि ब्लक बोक्ने योजना मात्रै छ आज। साथीहरू, भाइ बहिनीहरू, नानीहरू, बाबुहरू, काकाहरू, चाचाहरू, हाम्रो चाहिँ यो भइसक्यो ल। अब एकदमै यो सोलिङ राम्रो भइसक्यो, मस्त सोलिङ भइसक्यो। तपाईँहरू देख्न सक्नुहुन्छ। ए यहाँ चाहिँ दुईवटाको लागि बन्ने हो। अनि त्यो हाम्रो घर टाइलको टुक्राहरू थियो, मैले त टाइलको टुक्राहरू पनि फोडेर हालिसकेँ। अब चाहिँ हाम्रो मसला बन्ने एकजना हाम्रो युगान्डाको मिस्त्री हुनुहुन्थ्यो। अब चाहिँ हाम्रो तपाईँहरू देख्न सक्नुहुन्छ उताको बेसारो। अब यो टक्क हामी यो फिट्ने कामहरू गर्दैछौँ साथीहरू। यो खोलेर आज भात अलि नहोला जस्तो छ। हामी कहाँ अलि यसरी हो, हामी कहाँ बेल्चा कसरी चलाउने भन्ने ट्रेनिङ भइरहेछ। यदि तपाईँहरू सिक्न चाहनुहुन्छ भने फ्रीमा आवेदन खुल्ला छ। यहाँ त्यहाँ बेल्चा चलाउनु एक दिनमै तपाईँलाई पर्फेक्ट गराइन्छ ग्यारेन्टीका साथ, कुनै शुल्क लाग्ने छैन। सम्पर्क गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी बिजी भयौँ ल, अब बिजी भयौँ। हाम्रो चाहिँ अब त्यसलाई सोलिङ गरिसकेको थियौँ, यो खाना खानुभन्दा अगाडि मसला राखेको थियौँ साथीहरू होइन। यसलाई टक्क अब हामीले भरेर गाडामा लोड गरेर लगेर हाल्नुपर्छ। यसका बनाए गिला गिला, यो एकदमै गिलो र सिलो। हाम्रो त लाइसेन्सवाला ड्राइभर हुनुहुन्छ उहाँ। लाइसेन्स छ कि नै भाइ?
एकदम छ।
एकदम लाइसेन्सवाला ड्राइभर छन् हामीसँग। गाडाको पनि नगरपालिकामा बन्द रहेछ गाडाको लाइसेन्स। ए तपाईँलाई चाहियो भने म कन्ट्याक्ट गरेर बनाइदिन्छु गाडाको लाइसेन्स पनि। टक्क अब हाम्रो हुँदैछ यस्तो। ओहो, अलि अगाडि गिराउँथ्यो यार, गल्ती भइगिन गल्ती भइगिन। हाम्रो लाइसेन्स छ भने फुराइदिए। हाम्रो गुरुजीले त उतै बिल्टाइदिनु भयो। यो खासै गतिलो ड्राइभर मानेन मैले, यो खासै गतिलो ड्राइभर मानेन मैले। अब यसलाई चाहिँ अब साथीहरू यो टक्क आज यसलाई पिसिसी भन्छन् होइन, थाहा होला त्यो नि, मैले पनि भनिदिएको। यो पिसिसी गरिसकेपछि चाहिँ अब कार्यक्रम भनेको त यस्तो धुलो फोहोर भइएछ, पसिनै पसिना भइएछ। अरू यसो टाइम मिलेछ अहिले हामी
पानी खाइदिउँ न त।
पानी खाइदिउँ क्या होइन, जान त लिएर। अब पानी खाएर लाग्ने कुरो हो, अब आफ्नै काम आफ्नै दिन। गर्मी धेरै छ साथीहरू, गर्मी धेरै बढिसक्यो। अब यो पिसिसी भइसकेपछि चाहिँ आज हामीले अब ब्लकहरू ल्याउनुपर्छ। तपाईँलाई थाहै छ ब्लक त घरमै बन्छ, सादा ब्लक हाल्नु पर्ला यसमा।
अहिले भरिदिन्छु नि।
अनि भोलि बिहिबार भयो, शुक्रबार शनिबार, शनिबारसम्ममा खोर तयार गर्ने भन्ने हाम्रो योजना छ। अब यो पिसिसी भइरहेछ मजाले, पानी एकदम बङ्गुरले तुरुक्क मुत्यो भने स्वाट्टै पानी तल, यस्तो मिस्त्री म त हेर्नुहोस्। त्यही भएर अब तपाईँहरूले पिसिसी गरिसकेपछि अहिले हाम्रो ब्लकमा आज गाडा कुदाउने कम्पिटिसन छ आज, त्यतिखेर भेट्नुपर्छ है साथीहरू। अहिले अब भइसक्यो यसको, अब हामी काममा लाग्यौँ। आजको लागि हामीले जुन पिसिसी गर्ने भनेको थियौँ, ओराइगिल रे यो पिसिसी करना कल रहे हमार यी काम ओराइगिल। हेर्न सक्नुहुन्छ च्वाक्क परेको बङ्गुर सुइँ चिप्लिने खालको बनिसकेको छ। अब यसपछि हाम्रो अब काम भनेको ब्लक बोक्नुपर्ने हुन्छ। हामीले बाटोमा राखेको ब्लक उता साइडमा उता ब्लक हामी स्पिडमा। अब हाम्रो कम्पिटिसन हुँदैछ, गाडा कम्पिटिसन हुँदैछ। म कैलाशी च्याम्पियन पनि हो दुईचोटिको यो गाडा चलाउनेमा। मसँग एकजना हात्तीसार च्याम्पियन हो हात्तीसारको। ल के भनिस्?
एकदम च्याम्पियन।
च्याम्पियन च्याम्पियन। यही त छ समस्या, यही त छ, आठको छ्याम पर्छ साथीहरू, अरू नभनौँ। आज हाम्रो कम्पिटिसन हुँदैछ, यो भइसक्यो। अब हामी जान्छौँ उतै। अब गाडामा एक दुई राउन्ड अब टक्क हाम्रो भारी बोकाइ हुन्छ, त्यसपछि हामी नुहाउन जान्छौँ साथीहरू नदीमा। तपाईँलाई त्यो पनि देखाइदिन्छौँ क्या होइन, खै त्यो देखाउँछ कि देखाउँदैन थाहा छैन। त्यसपछि नुहाउन जाने पनि कार्यक्रम हुने हो हाम्रो, तर अहिलेलाई चाहिँ हामी गएकोलो अब बोक्न तपाईँहरूलाई हामी बोक्नेतिर लैजाँदैछौँ। यदि कोही खाली हुनुहुन्छ घरमा बेरोजगार बसिराख्नु भएको छ भने तपाईँहरू आउन सक्नुहुन्छ यहाँ एनजे इन्टरलक सिमेन्ट ब्लक उद्योगमा आएर हामीलाई फ्रीमा सहयोग गर्न सक्नुहुन्छ। चना अन्डा खुवाउँछु दिनमा नास्ता। ए अब जामिन आइज बाबु, बाबु बाबु आइज। मोबाइल मोबाइल त्यहाँ राख, हाम्रो अरू गाडाहरू लिएर आइज न। देखेर तिमीलाई ट्याक्क फेरि हाम्रो काम एकदम बिचमा पुगेको थियो। अनि हामीले एकजना फेरि लेबरलाई भेटाइहाल्छौँ जहिले पनि। हाम्रो लेबरलाई, लेबर सर स्कुलबाट आइसक्नुभयो हाम्रो। अलि यता न भिडियोमा देखिने कि नै, बनाउने कि नै भिडियो भन्।
किन घोक्ला जस्तो हुनुभएछ?
अब हाम्रो बाबु स्कुलबाट आइसकेछन्। अब बाबु स्कुलबाट आएपछि अब बाबुले के गर्छन् भनेपछि कपडा खोल्छन्, कपडा खोलेर एकछिन नास्ता खान्छन् अनि एकछिन आराम गर्छन्। इक्जाम सकियो? सकियो र यसको इक्जाम? ओहो, अब फुल टाइम लेबर हामीले पाइसक्यौँ हामीसँग। हेर्नुहोस् यति सानो सानो केटाकेटीलाई काम गर्छन्, तपाईँहरू पनि आएर यस्तो काम गर्छन्। अर्को हाम्रो लेबर पनि तपाईँलाई देखाउँछु। यो लेबर प्रोडक्सन हाउस हो, यो लेबर उत्पादन केन्द्र, जहाँ हाम्रो अर्को लेबरलाई यता ल्याउ त्यसलाई। यहाँ देखिए फ्युचर लेबर हो यो पनि यहाँको। हाँस्यो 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 बाबु, हाँस हाँस्दैन। अब हाम्रो टिप्परहरू जाँदैछ साथीहरू। हामीसँग हाम्रो क्यामेराम्यान छ, क्यामेराम्यानको अनुहार देखाइन्छ है अलि छोड्दा एकचोटि। ढ्यान्टणे लौ असमात फेरि ल अलि माथि माथि गर्नु है।
ठ्याङ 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 हामीलाई देखाउनु।
अब हाम्रो पछि पछि आउने है, आइजाऊ। अब साथीहरू हामीहरू चाहिँ गर्मी यो लोड गर्छौँ, हेर्नु देख्न सक्नुहुन्छ हाम्रो ब्लग। अब त हाम्रो लोड गर्ने कार्यक्रम हुँदैछ। लोड गरिसके अहिले च्यालेन्ज छ अरे, कसले कति धेरै लग्न सक्ने भनेर हुन्छ। आज लाइसेन्स पाएको भन्ने लाइसेन्स पाएको हुन्छ क्या यो झुसेभन्दा त। चल अब हामी लोड गर्छौँ ल। अहिले जाने बेला कम्पिटिसनमा देखाउँछु। हाम्रो चाहिँ एकदम उकालो बाटो छ थानकोटको, यस्तै देखाउँछु। थानकोटको उकालो बाटो। यो पनि रोनाल्डो खै हो, रोनाल्डो केटो, रोनाल्डोको फ्यान हो। अब हाम्रो यो उकालोमा चढ्ने कम्पिटिसन हुँदैछ, आइज न। अब मैले यति धेरै हालेको छु हेर्नु साथीहरू, यति धेरै, यसले यति यति थोरै किन ल्याएछु?
7 लक्की 7। रोनाल्डोको धेरै ठुलो फ्यान हो नि त म।
अब यता हेर्दा रोनाल्डोकै फ्यान, मौसीको होइनस्?
होइन, म त आइफोन भेटायो भने फालिदिन्छु।
हो यस्तो छ, यस्तो छ। म त रोनाल्डोको रहेछ। यो पनि यता हेर, यता रोनाल्डो, सानो रोनाल्डो, म डोनाल्डो, न रोनाल्डो नो मौसी। नेमार बाबु, नेमारको फ्यान भएनस् भने फोटो खिच्न दिन्न।
होइन भन होस् र नेमारको फ्यान।
के गर्छस्, के गर्छस्?
यही त मजा आउन्न त साथीहरू। अब हामी जाँदैछौँ ल अहिले।
जर्सी
अँध्यारो हुनुहुन्छ।
अँध्यारो छु
किन ध्यारो?
सकेन क्या मौसीले, छिटो हिँड्न बे।
रोनाल्डो
रोनाल्डोको फ्यान हो।
हो कि नै?
मसँग दुईजना मेस्सीका फ्यानहरू छन्।
ए रोनाल्डो
के तँ कसको?
रोनाल्डो
यो चाहिँ के अरे,
रोनाल्डो ए
रोनाल्डो
यहीबाट कुरा मिल्दैन। म अब एक ठाउँ जानेवाला थिएँ, यसले रोनाल्डोको फ्यान भनिदिएर ढक्कर यहाँनिर कुरो बिच्कियो। के भन्ने अबबाट? नेमार। कसको फ्यान भन्ने? कसको भन्ने? हाम्रो यहाँ यसरी अब अनलोड हुँदै थियो। दुई टिप्पर लिएर आएको थियौँ साथीहरू। दुई टिप्पर लिएर आउँदाखेरि हाम्रो यही ऊ भइसक्यो, हाम्रो झगडा हुन लागिसक्यो यहाँ। म नेमारको फ्यान, 10 नम्बर लाउँछ भनेर मैले 10वटा ल्याउने, यो रोनाल्डोको फ्यान 7 नम्बर भन्ने 7वटा मात्र ल्याउने। हाम्रो यहाँ कुरो मिलेन। यसलाई मैले जबरजस्ती मौसीको फ्यान भन्, 30वटा बोकिस् भन्छु, मान्दैन। आजबाट केसको फ्यान गरेर त फेरि कुरा मिलेन।
रोनाल्डो हो कि नै?
बाबु नेमार भन्,
नेमार
आजबाट कसको फ्यान?
रोनाल्डो
नेमारको फ्यान भनिस् भने 50 रुपियाँ दिन्छु ल।
नभन भन्छस्?
बाबु कसको फ्यान? अलि अनुहार देखा त, कसको फ्यान गरे? नेमारको भने 50 रुपियाँ दिन्छु।
नेमार।
वा मैले भर्खर एकजनालाई किनिसकेँ 50 रुपियाँमा, 100 रुपियाँ तँलाई।
पार्टी बदल लिया सालो। नै नै बिक्दैन
खुन आइरहेको छ तपाईँको यहाँ त।
हो?
कहाँ देखाइरहेको? ए अँ त्यहाँ
मुखबाट खुनाइ गएर साथीहरू, गर्मीमा काम गरेर हो क्या हो यार। त्यसो भए जाँदा बरफ किनेर ल्या, चिसो हुन्छ। नै तँलाई सुनिल त। अब हामी बरफ खानु पऱ्यो। मेरो मुखबाट खुन आएको गरे साथीहरू, यस्तै छ। मैले 50 रुपियाँमा एउटा फ्यान किनिसकेँ आफ्नो।
त भाग त रोनाल्डोको फ्यान होइनस्
किन होइन बे, उठ। अब साथीहरू यस्तो छ, सुन्नुहोस् त, हामी चाहिँ
त, कसको फ्यान होस्?
नेमार
अब मैले किनिसकेँ।
त नेमारको फ्यान बेचिस्
अब हामी चाहिँ यस्तो छ साथीहरू, भाइहरू बहिनीहरू, भोलिदेखि अब यो वाल लगाउने कार्यक्रम हुन्छ हाम्रो।
किनिहाले बेचिस् त
भोलिदेखि वाल लगाउनु, आज चाहिँ यो ब्लकहरू बोकेर सक्ने हामी दुई भाइको योजना छ।
50को 4वटा दिने।
नसके पनि जति जति सकिन्छ त्यति बोकिन्छ। अब यस्तो छ, भोलि अब वाल लगाउने हो, भोलि अब किन बाबु नरौँ न यार।
लिएर आउँ।
ल बरफ लिन जान लाग्छ दादा। हामीले अब जहाँ साँच्चै दुखेरहेछ
बाई बाई
होइन, भोलि भेट्नुपर्छ। आइज ल फेरि आयो। आज अब आजको लागि के गरे भाइ, हामी फेरि भोलि भेट्नेछौँ।
बाई।
तपाईँहरू बाँचेपछि हामी फेरि भोलि भेट्नेछौँ। यस्तै यस्तै मजा आउँछ साथीहरू।
बाटो
सो तपाईँहरू पनि मजाले आफूले काम गरेको भिडियो बनाउने, अपलोड गर्ने, लाज नमान्ने। लाज लागेर तपाईँहरूले मलाई 2 रुपियाँ दिनुहुन्न, मैले तपाईँलाई दिने होइन, होइन। त्यही भएर मनमा छ भने कसैले हेरे पनि नहेरे पनि केही मतलब हुन्न कि आफूले बनाउने, हेर्ने, आफै मजा लिने हो, आफ्नो कामलाई इन्जोय गर्ने हो। अहिले त्यसै हामी काम गर्ने बेला अन्दाजी पागल जस्तो काम गर्थ्यौँ भने स्वाद आउँथेन। अनि बेला बेलामा हामी यसो क्यामेरा अन गरेर हेलेबेले हेलेबेले गरिदिन्छौँ, फेलेलेलेलेलेले गरिदिन्छौँ। त्यही भएर के फेलेलेले के फेलेलेले फेलेलेलेले गरिदिन्छौँ।
फिलिलिलिलिली
रमाइलो भइरहेछ हाम्रो जिन्दगी। अब चाहिँ आजलाई च्यात्यौँ होला साथीहरू।
बाई।